पहिलो कुरा लगत 10,96,000 आयो। अब एक पटकलाई हामी खुलाउँछौँ, त्यो भनेको 13 लाख पुग्ला। तर हाम्रो योजना के छ त भन्दाखेरि लगत लिन नपर्ने पालिकाहरूलाई अब लगत बन्द भयो भनेर घोषणा गर्छौँ। 6 महिनापछि तपाईँ फेरि खुलाउनु भयो भने के हुन्छ? दाजुभाइ भिन्न हुन्छ, अर्को भिन्न हुन्छ, के हुन्छ, अर्को 10,000 बढ्छ। त्यस कारणले हामी त्यसलाई सिद्ध्याउँदै जान्छौँ भनेको क्लिन गर्दै जान्छौँ, घोषणा गर्दै जान्छौँ। दोस्रो, पहिचान र प्रमाणीकरणको काम पनि हामी चाहिँ नि घोषणा गर्दै जान्छौँ। भने मतलब यति भयो भूमिहीन दलित, यति भयो भूमिहीन सुकुम्वासी, यति भयो अवस्थित, यति भयो, उनीहरू प्रमाणीकरण भयो, अब प्रमाणीकरणको काम नगर्ने भनेर हामी पालिका वडाहरू घोषणा गर्दै जान्छौँ। तेस्रो काम हामी लाल पूर्जा वितरणको कामलाई हामीले प्राथमिकतामा राखेका छौँ, तर त्यसमा भूमिहीन दलित र भूमिहीन सुकुम्वासीलाई प्राथमिकतामा राखेका छौँ। सँगसँगै हामी अवस्थितलाई पनि लैजान्छौँ, तर हाम्रो प्राथमिकता के हो त भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्वासी हो। त्यसलाई प्राथमिकतामा राखेर अहिले भएको सङ्ख्यालाई सकेसम्म छिटो बाँड्ने गरी 3 महिनाभित्रमा बाँड्ने गरी हामीले अगाडि बढाएका छौँ। र त्यसपछि हाम्रो चौथो काम के हो त भन्दाखेरि अपुरो अधुरो बाँकी कामहरू जुन कुराहरू छ त्यसको पनि एउटा प्रेसर छ, त्यसलाई हामी सिद्ध्याउने भन्ने हाम्रो कार्ययोजनाभित्र राखेका छौँ। र अन्तिम के हो त भन्दाखेरि जहाँ जग्गा दिन सकिँदैन, अस्ति हामी चाहिँ सप्तकोशी गयौँ, सप्तकोशीमा अब उहाँलाई अध्यक्षज्यूलाई मेयर साहबलाई चाहिँ जग्गा वितरण भनौँ न दिन छ, तर जग्गै छैन। त्यस्तो कुरोमा हामी एकीकृत बस्ती कसरी बसाल्न सक्छौँ भन्ने खालको कुराहरू, एकीकृत ठाउँमा जग्गाहरू खोज्ने काम जिल्ला समितिलाई लगाएर पालिकालाई लगाएर त्यसलाई अगाडि बढ्ने हिसाबले चाहिँ नि हामी अगाडि बढ्दैछौँ। र फाइनल कुरा के हो त भन्दाखेरि अहिलेको आयोगलाई सबै जिल्लामा 3 वर्ष चाहिँ यसको अवधि हुन्छ भन्ने छैन। तपाईँको चाहिँ एक वर्ष 1000सम्म निवेदन छ भने 1 वर्षको अवधि छ, 5000सम्म छ भने 2 वर्षको अवधि छ, र ती 5000भन्दा चाहिँ माथि छ भने मात्रै हामीले चाहिँ 3 वर्षको अवधि छ। त्यसो भएको हुनाले हामी जिल्लालाई पनि टार्गेट दिन्छौँ, लक्ष्य कति निर्धारण गरेर दिन्छौँ र पालिकालाई पनि दिएर हामी आउने वर्षको 1 वर्षभित्रमा 1 लाख पूर्जा बाँड्ने भन्ने हाम्रो योजनासहित हामी अगाडि बढेका छौँ। त्यो अनुसार मान्यज्यूहरूले र मन्त्रालयले पनि हामीलाई सहयोग गर्छ भन्ने हामीले आशा गरेका छौँ। हस्, धन्यवाद।